28 जना हामीले चाहिँ विशेषज्ञ डाक्टरहरू पाएका अवस्था छन्। अब केही अझै बाँकी छन्। यी सबै कुरा हामी लाग्नेछौँ। यो सबै हजुरहरूको सहयोग हो, यो टिमको सहयोग हो। जुन चाहिँ एउटा टिम हाम्रो राम्रो तरिकाले अहिले स्पिडमा गएको अवस्था छ, यो हजुरहरूको फेरि ऊर्जा पाएका छौँ हामीले, जुन चाहिँ सहयोग पाएका छौँ भने हामीले आँट पनि भएको छ। त्यसैले गर्दा यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि म यो जयबनी समाज जुन चाहिँ बझाङबाट यत्रो चाहिँ यो टिमहरू हजुरहरू लाग्नुभयो, रात दिन भन्नुभयो भने जे जति भए पनि ठुलै उपलब्धि हो। यो सानो सानोबाट नै ठुलै हुने कुरा हो। यी कुराले गर्दा आज यो अस्पताल यहाँसम्म पुगेको छ। अझै पनि हामी आशावादी छौँ। सल्लाह सुझाव दिनु होला, हाम्रोबाट पनि कमजोरी कहीँ हुन्छ, त्यस्तो बेलामा पनि हजुरहरूको सल्लाह सुझाव पायो भने यो अस्पताल पक्कै चाहिँ भविष्यमा हामी अन्यथा नगएर, इन्डिया नगएर, अरू ठाउँ नगएर यहीँ सेवा पाउनेछौँ। किनभने यहाँ एकदम राम्रा डक्टरहरू भोलिको दिनमा आउनलाई अब चाहिँ आतुरी भएको छ। पहिला नआउने अवस्था थियो भने आज तपाईँहरूको जुन चाहिँ बाहिरबाटको सपोर्टले गर्दा डक्टरको पनि चाहिँ आउने मन जागेको भन्ने कुराहरू आएका छन् बाहिरबाट। यसलाई चाहिँ निरन्तरता दिउँ। कमी कमजोरी धेरै छन्, अझै सुधारौँला, हामी सिस्टममा लिनुपर्ने छ। यी कुराहरूमा पनि हजुरहरूले योगदान आफू आएको बेलामा पनि सरसल्लाह सबैसँग पनि त्यो गराउनु पर्ने भए हुनाले यी कुराको लागि नै आशावादी छौँ। र पुनः पनि हजुरहरूले जुन यो ठुलो उपलब्धि हामीलाई गरिदिनु भएको छ, यसलाई हामी जडान गर्नेछौँ। यो आइसियुको नजिक एउटा, इमर्जेन्सीको नजिक एउटा, कहाँनिर आवश्यकता हुन्छ त्यो जोडेर अब भित्र जाँदाखेरि पनि मान्छेले चाहिँ बुझौँ, अब चाहिँ हात सेनिटाइजर गरेर जानुपर्ने मिसिन, यो ठुलो चाहिँ काम गर्नुभएको छ। यसको लागि मैले पुरा हाम्रो परिवारको तर्फबाट मैले धन्यवाद दिएँ। हवस्, धन्यवाद। आइसियुमा गर्नु पर्ला होइन, बाहिरनिर।
टिकट काउन्टर आइसियुमा राखौँ न त, होइन?
Ticket counter, emergency, ICU है।
इमर्जेन्सी।